इनर्जी इन्जिनियरिङ हाइड्रो पावरमा चाहिँ यसरी चाहिँ अब त्यो लगानी गर्ने, अनि त्यस गरे बापत चाहिँ मुनाफा चाहिँ वर्षैपछि आउँछ। अनि त्यसपछि तपाईँहरूले चाहिँ अब आफ्नो आफ्नो हिसाबले चाहिँ लगानी गर्नु होला भन्ने कुराहरू चाहिँ भएको थिए। अनि अब त्यसरी नै लगानी गरेको हामीले चाहिँ। त्यो ब्लू डायमन्ड सोसाइटीबाट चाहिँ हाम्रो अध्यक्ष पिङ्की गुरुङ हुनुहुन्छ, अनि उहाँकै मध्यस्थकर्तामा चाहिँ हामीले चाहिँ यसरी चाहिँ यो पैसाहरू चाहिँ त्यहाँ लगानी गरेको थियौँ मार्फत। किनकि हामीले त अब यता यो हाम्रो हाइड्रो पावर पनि चिनजान छैन होइन। अनि अब पार्टीगतको हिसाबले अब त्यतिखेर त्यो बाबुराम भट्टराई हुनुहुन्थ्यो। अनि त्यतिखेर अब उहाँ अब हामी चाहिँ राजनीतितिर पनि नलागेको मान्छे, हामी त फेरि पार्टीगत केही पनि थाहा छैन र फेरि त्यो हाइड्रो पावरको मान्छेसँग हामीलाई कन्ट्याक्ट पनि केही पनि चिनजान पनि छैन नि त हामीलाई। त्यो कारणले गर्दाखेरि अब उहाँ मार्फत नै भएको भनौँ न, उहाँले भनिसकेपछि मात्रै हामीले चाहिँ त्यसमा चाहिँ लगानी गरेको। त्यहाँ चाहिँ मेरो त धेरै त छैन, त्यहाँ अब गर्ने त 10,000देखि लिएर चाहिँ 1 लाखसम्म गर्नेहरू पनि छन् के अरे। अनि मेरो चाहिँ 10,000 मात्रै हो। त्यो यस्तो हामीले चाहिँ अब मागिराखेको थियौँ होइन, अब यसरी लगानी गरिराखेको, अनि त्यसपछि त्यसको अब हिसाब किताबहरू केही पनि छैन, के कसो भयो भनेको अब भइराखेको छ, नआत्तिउन गरी गए भइहाल्छ नि भन्ने कुरा यसरी नै भनिराख्नुहुन्थ्यो के अरे। अनि त्यसपछि होला भन्दै बसिरहेको अहिलेसम्म यत्रो वर्ष भयो। कम्पनी चाहिँ अब त्यही कम्पनीको होला, यही इनर्जीको नै होला सायद होइन, त्यही हाइड्रो पावरकै होला जस्तो लाग्छ फेरि मलाई चाहिँ। अब त्यो हेर्नुपर्छ एकचोटि राम्रोसँग। अनि अब हामी चाहिँ अब त्यही अब कुन कम्पनी हो के हो केही पनि थाहा छैन नि त। जसरी अब पैसा ल्याउनु बुझाउनु भन्ने पैसा लगाएर बुझाएको मात्रै हो कि हामी चाहिँ। त्यहाँ चाहिँ हाम्रो सुदीप गौतम भाइ हुनुहुन्छ, अनि उहाँलाई चाहिँ बुझाएको हामीले चाहिँ। अनि उहाँले चाहिँ हामीलाई अस्ति यो 5-7 महिना अगाडि पनि हामीले चाहिँ उहाँले चाहिँ त्यस प्रमाणपत्र ल्याएर दिनुभएको थियो यो 7 वर्षको अन्तरालमा। अनि त्यो प्रमाणपत्रमा चाहिँ फेरि अब अध्यक्षको चाहिँ सिग्नेचर छैन कि, त्यहाँ लगानी गरियो भनेर चाहिँ अब प्रमाणपत्र दियो। अनि त्यसपछि अब न त्यहाँबाट मुनाफा आयो न त्यहाँबाट त्यसको केही पनि थाहा छैन, न त्यसको अब जानकारी अपडेट केही पनि छैन। र अनि प्रमाणपत्र दियो, प्रमाणपत्र पनि अध्यक्षको चाहिँ सिग्नेचर छैन। अब पिङ्की गुरुङ त अब त्यहाँको अध्यक्ष भयो, अनि उहाँले नै अब त्यो कुराहरू चाहिँ आह्वान गर्नुभयो होइन। अनि त्यसपछि अनि हामीले चाहिँ अब उहाँकै अब भनौँ न उहाँकै रोबरमा गएर चाहिँ हामीले त्यो बुझाएको कि, त्यही भएर चाहिँ उहाँको नाम चाहिँ आइरहेको छ। अब हामी त अब त्यो तपाईँको त्यो हाइड्रो पावरको नाम पनि थाहा छैन, अब त्यो पैसा कहाँ जान्छ त्यो पनि थाहा छैन नि त। त्यही भएर चाहिँ त्यसरी चाहिँ अब उहाँको नाम चाहिँ आएको छ। उहाँले नै गर्नु भनेपछि नै गरेको कि हामीले चाहिँ। त्यहाँ हाल्ने त धेरै नै छ, त्यहाँ 100-200 जना जस्तो लाग्छ, अझ त्योभन्दा बढी छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब त्यहाँको स्टाफहरू त्यो बेलामा 700 जना थियो, 750 जना थियो होइन, त्यो 7 वर्ष अगाडि। अब 750 जनाले कम्पलसरी सबैले गऱ्यो भने त 750 जना 750ले नै हाल्न सक्छ, अथवा त्योभन्दा कम पनि हुनसक्छ र धेरै पनि हुनसक्छ। त्यसको त्यो डिटेलहरू त मलाई त्यति थाहा छैन, तर त्यतिखेर चाहिँ अब स्टाफहरूले चाहिँ कम्पलसरी गर्नु भन्ने हिसाबले चाहिँ गरेको हो। अब कम्पलसरी गऱ्यो भने त 750भन्दा धेरै नै होला। त्यतिखेर नयाँ शक्ति पार्टी आएको थियो कि अरे, अनि सायद त्यही हिसाबले अब त्यता एउटा लिङ्क कसरी के गर्नुभएको नि त्यही नै होला। अब नयाँ पार्टी चाहिँ त्यही नयाँ शक्ति बाबुराम भट्टराई भन्ने चाहिँ त्यतिखेर चाहिँ आएको थियो। लगानी गऱ्यो, त्यसपछि अब बिचबिचमा कुरा त राखिन्थ्यो, अनि त्यसपछि भइहाल्छ नि किन पिर मान्नु पऱ्यो भन्ने कुराहरू आइरहेको थियो कि अरे। त्यो राखिन्थ्यो, पिङ्की गुरुङसँगै राखिन्थ्यो हामीले। त्यो अब सायद मिसयुजै जस्तो लाग्छ मलाई पनि, किनकि अहिलेसम्म त्यसको कुनै डिटेलहरू नआएको कारणले गर्दाखेरि केही अपडेट पनि छैन नि त। अनि त्यो भएर अब मिसयुजै जस्तो लाग्छ। अब प्रमाणपत्र पनि अस्ति अब त्यो 7 वर्षको अन्तरालमा यो 5-7 महिना अगाडि प्रमाणपत्र आएको छ, प्रमाणपत्र पनि अब त्यसमा अध्यक्षको सिग्नेचर छैन। अनि त्यसपछि केही कुरा नै अब अत्तोपत्तै छैन नि त पैसा दिइसकेपछि। त्यही भएर मिसयुजै जस्तो लागेको कारणले गर्दाखेरि म यहाँसम्म आएको। उहाँले अब त्यही अब यसको पुरै जिम्मेवारी त उहाँ नै हुनुपर्छ, किनकि पिङ्की गुरुङको नै उहाँकै सल्लाहमा अब उहाँकै के अरे विश्वासले दिएको हो नि त हामीले त। अनि त्यही भएर यसको पुरा जिम्मेवार चाहिँ उहाँले नै लिनुपर्छ यो चाहिँ। त्यो त अहिलेसम्म केही पनि योजना गरिरहेन कि अब अलिकति पीडित भएको हिसाबले मात्रै यो कुराहरू चाहिँ यहाँ राख्न आएको। अब सल्लाह अब साथीभाइ सल्लाह मिलेर अब केही भएछ भने त्यसको त निकाल्नु पऱ्यो, रिजल्ट त निकाल्नु पऱ्यो नि त। साथीहरूसँग चाहिँ एक दुईजनासँग चाहिँ भइरहेको छ, सबैसँग त अब कन्ट्याक्टमा छैन, आफूसँग चिनजानेकोसँग चाहिँ भइरहेको छ। पैसा त मलाई चाहिँ आउला जस्तो मलाई त लाग्दैन, आउला जस्तो लाग्दैन मलाई चाहिँ।